आज हामी सबै गरिब छौँ, नेपाल गरिब छ भन्छौँ हामीले, तर वास्तवमा नेपाल त गरिब छैन। यो देशमा उत्पादन त नहुने होइन नि, किसानले गर्न नचाहने त होइन नि, तर सिस्टम यति खराब छ कि यत्रो 13 अर्ब रुपियाँ विदेश गएको छ, अनि नेपालमा तपाईँ अनि देश धनी हुन्छ। जो इन्डियाको विरुद्धमा काम गर्छ, फाइनेन्सियली रूपमा काम गर्छ, जो साँच्चै इन्डियाको विरोध काम गर्छ, त्यो मान्छे कि त नेपालमा मारिन्छ नेपालमा, कि त त्यो मान्छे पतन हुन्छ, कि त त्यो मान्छेलाई पतन गराइन्छ। अब हाम्रो उत्पादन भएपछि इन्डियाले नलाने रे, उसको उत्पादन चाहिँ हामीले इन्डियामा ल्याएर खाने, त्यो कस्तो देश, हामी कस्ता जनता। आज मैले माओवाद लेनिनवाद गरेर बेलुका मेरो रोटी पाक्छ। यस्ता यी खेतबारी, उर्वर भूमि, सुन हिरा डायमन्ड भन्दा पनि महँगा चिजहरू फलाउने हाम्रो भूमि आज बाँझो छ। रगत र पसिना बगाएर अर्काको देशमा गुलामी गरेर हाम्रा दाजुभाइ बस्नु परेको छ। त्यो बच्चा बच्चीको खेल हो संसदमा। चिकित्सा ऐन पारित भएन भनेर गगन थापा उफ्रिया छन्, उफ्रिया छन्। गगन थापालाई म भन्छु, माननीय गगन थापाज्यू, एकछिन अर्थतन्त्रलाई अध्ययन गर्नुहोस् न। बीपीको बातले मलाई यहाँ खान पुग्दैन। म अहिले भन्छु, मनमोहन अधिकारीका बातले मलाई खान पुग्दैन, मदन भण्डारीका यी खोक्रा भाषणले मेरो पेट भरिँदैन। 30 वर्ष 35 वर्षदेखि विद्यार्थी हुने, झन्डा बोक्ने अनि टायर बाल्ने, आगो लगाउने, अनि देश विकास हुन्छ।
ज्ञानेन्द्र साईजीहरूलाई स्वागत छ पिएनपी पाउडर।
धन्यवाद।
आराम हुनुहुन्छ?
म आरामै छु।
अहिले पछिल्लो समय चाहिँ के गर्दै हुनुहुन्छ? पछिल्लो दिनमा तपाईँ निकै व्यस्त पनि भइरहनु भएको छ। यो नेपालको लागि नेपाली अभियान पनि भयो, अरू अरू के केमा जोडिँदै हुनुहुन्छ?
अब हामीहरू जोडिने भनेकै नेपालका लागि नेपाली भन्ने अभियानलाई हामीले अगाडि बढाउँदैछौँ र साथसाथमा हाम्रो मेन अब्जेक्टिभ भनेकै जनताले तिरेको करलाई राज्यले सदुपयोग गरे कि गरेन। किनभने राज्य कर तिरेरै राज्य चल्ने हो, तर तिरेको कर यदि दुरुपयोग भएको छ कि सदुपयोग भएको छ भनेर हामी यही विषयमा तपाईँको अझै अध्ययन गरिरहेछौँ, अझै डाटा निकाल्दैछौँ। केही डाटा हामीले पर्फेक्ट गऱ्यौँ। वाइट बडी काण्डमा हामीले अगाडि बढायौँ यी कुराहरू। वाइट बडी काण्ड तपाईँको एक हिसाबले हिडन भएको थियो नेपालमा, अनि वाइट बडी काण्ड केही मिडियाका साथीहरूले पनि सहयोग गरे र यो वाइट बडी काण्डलाई अगाडि आएपछि जनतालाई छर्लङ्गै भयो कि वाइट बडीमा वास्तवमा नेपालको एयरलाइन्स र त्यसभित्रको कालो करतुत के रहेछ त, यो कुरा त नेपाली जनताले बुझ्न पायो नि। अब यस्तै ठुला ठुला स्क्यामहरू छन्, यी स्क्यामका बारेमा र साथसाथै हामीले जनताले तिरेको करको सदुपयोग छ कि छैन, मैले प्रायोरिटी भनेको त्यति मात्रै हो। र त्यही विषयमा हामी अध्ययन अनुगमन र अर्को कुरा भनेको देश अविकसित हुनुको मुख्य कारण के हो त। आज हामी सबै गरिब छौँ, नेपाल गरिब छ भन्छौँ हामीले, तर वास्तवमा नेपाल त गरिब छैन। किनभने यहाँ जलस्रोत छन्, अथाह सम्पत्ति छन्, अथाह आय स्रोतहरू छन्, तर पनि देश गरिब छ नि। गरिब किनभने हामी कुन कारणले गरिब भयौँ, अर्थात् कुन कारणले हाम्रो दैनिक जीविका उपार्जन गर्न सकिएन, कुन कारणले हाम्रो हजारौँ लाखौँ युवाहरू तपाईँको विदेशमा गइरहेछन्, नेपालको श्रम विदेशमा किन बिक्री भइरहेछ, यस्ता यी तपाईँको इको पोलिटिक्स भन्छ एक हिसाबले भने, अर्थ राजनीतिकमा परेका असरहरूको अध्ययन अनुसन्धान गरेर जनता अगाडि पोखेर त्यसको समाधानतिर कसरी जान सकिन्छ, यही विषयमा हामी अध्ययन अनुसन्धान गर्दैछौँ।
विशेष गरी नेपालको अर्थतन्त्रको विषयमा कुरा गर्दा अहिले पछिल्लो समय चितवनमा किसानले बन्दाकोपी र काउली सडकमा फालेको अवस्था, बारम्बार कहिले टमाटर कहिले दुध सडकमा फाल्ने यस्तो अवस्था चाहिँ कसरी सिर्जना हुन पुग्यो, तपाईँ के भन्नुहुन्छ?
यो दुःख लाग्ने कुरा मात्र होइन, अहिले मात्र भएको होइन, यो विगत 5-6 वर्ष अगाडिदेखि पनि सुरु भयो, त्यहाँभन्दा अगाडि भयो। हाम्रो राज्यको कर नीतिको पोलिसी, यसमा अहिले एउटा दुःख लाग्दो कुरो छ, सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई थाहा छ यो कुरा। 5 महिनामा हामीले कृषिमा मात्रै तपाईँको 13 अर्बको सामान आयात गरेका छौँ। एक हिसाबले राम्रोसँग भन्ने हो भने, बुझ्ने हो भने 5 महिनामा 13 अर्ब रुपैयाँ हामीले विदेशबाट अर्थात् भारतबाट हामीले भारतलाई 13 अर्ब रुपैयाँ दिएर त्यसबाट कृषिका सामग्रीहरू आलु, प्याज, टमाटर, गोबी, बन्दाकोपी, काउली खरिद गरेर नेपाल ल्याएका छौँ। 13 अर्ब रुपियाँ बाहिर गएको छ है। तर नेपालका किसानहरूले तपाईँको 2 रुपियाँ किलो बन्दा बेच्न नपाएर सडकमा फालेका छन्, 2 रुपियाँ किलो टमाटर बेच्न नपाएर सडकमा फाले, 10 रुपियाँ लिटर दुध बेच्न नसकेर दुध सडकमा खन्याए। भने यो देशमा उत्पादन त नहुने होइन नि, किसानले गर्न नचाहने त होइन नि, तर सिस्टम यति खराब छ कि त्यो सिस्टमले यसरी तपाईँको हामीलाई भित्रैबाट तपाईँको गाँजेको छ कि यहाँ कृषि, तपाईँको उद्योग, कल कारखाना त गर्नै नहुने भयो, सराप भयो यहाँ। यो भयो कसरी भने पछाडि यहाँ सुन्नुहोस्, 2 रुपियाँ किलोमा तपाईँको बन्दाकोपी बेच्न चाहन्छ किसान, तर त्यो बिचका बिचौलियाले त्यो गोबीलाई कति बनाउँछन्, 30 रुपियाँ किलो बनाइदिन्छन्। बाहिर किसानले, हामी एउटा उपभोक्ताले खाँदाखेरि 30 रुपियाँ किलो खानुपर्ने, उसले किसानले बेच्दाखेरि 2 रुपियाँ, 2 माइनस 30 भने 28 रुपियाँ बिचौलियाले खाइदिए।
अब त्यही गोबी यदि तपाईँको बिचौलियाले 2 रुपियाँ फाइदा खायो भइदिया भए 6 रुपियाँमा बजारमा आउँथ्यो। 6 रुपियाँमा बजारमा आइदिया भइदिया भए इन्डियन गोबी काउली जो सस्तोमा आइरहेछ त्यो सबै रोकिन्थ्यो। एउटा प्रसारण यसरी जान सक्थ्यो। सरकारले त बिचौलियालाई त तपाईँको के गर्नुपर्छ भने सकिन्छ भने यिनीहरूलाई कानुनी दायरामा ल्याएर सिधै कारवाही गर्ने। अर्को कुरो भनेको जति पनि किसानहरू छन् यी किसानहरूलाई सरकारले ग्यारेन्टी लिनुपर्छ। किसान के भएको छ यहाँ? किसान व्यापारी पनि हुनु पर्यो, किसान कृषक पनि हुनु पर्यो। एउटा किसानले उत्पादन गर्ने कि आफ्नो सामान बेच्ने, तर त्यो व्यापारीको भूमिका सरकारले लिइदिनु पर्यो। अनि अर्को यहाँ पोलिसी के छ भने हाम्रो कर नीति र हाम्रो विदेश नीति गलत छ। इन्डियाका सामान 2 रुपियाँमा भए पनि नेपालमा भित्र्याउने, नेपाली सामान इन्डियामा जान नदिने। जस्तै एउटा काण्ड भयो यहाँभन्दा अगाडि, जब यहाँभन्दा 3-4 वर्ष अगाडि नेपालमा 5 रुपियाँ किलो टमाटर हुँदाखेरि जब किसानले टमाटर तपाईँको बजारमा फाल्दाखेरि तपाईँको इन्डियामा टमाटर भनेको भारू 95 रुपियाँ किलो दिल्लीमा टमाटर थियो। त्यो टमाटर नेपालबाट इन्डिया जान दिएन, किनभने बोर्डरमा टमाटरलाई उता पठाउनै दिएन, टमाटर रोकेर राख्यो। अब सरकारले त्यहाँनिर पोलिसी भने इन्डियन सामान नेपालमा किन भित्रिन दिने, इन्डियन सामान रोकिदिउँ न, टमाटर रोकिदिउँ, प्याज रोकिदिउँ, आलु रोकिदिउँ जो नेपालमा उत्पादन हुन्छ, अनि नेपाली सामान आफै बजारमा तपाईँको उत्पादन हुन्छ, अनि किसानले सही मूल्य पाउँछन्, अनि कृषि उद्योग कल कारखाना अगाडि बढ्यो भने देश विकास हुन्छ। सरकारले त्यो पोलिसी ल्याउनु पर्यो। सरकार
नेपालमा माग बढी भएर नि हुनसक्छ नि,
नेपालमा माग त धेरै छ नि, 13 अर्बको सामान त इन्डियाबाट ल्याएको छ नि, त्यही 13 अर्ब यदि नेपालमा भइदिए भए 60 लाख युवाहरूले, 60-70 लाख युवाहरू विदेश गएका छन्, तिनीहरू कृषिमै निर्भर भएर देश चलाउन सकिन्थ्यो नि। इन्डियाको जुन सामान नेपाल आउँछ सबैभन्दा भनेको कृषिका सामग्रीहरू, अरू सामग्रीहरू, कृषिका सामग्री रोकिदिउँ न, उसले हाम्रो सामान रोक्छ भने हामीले उसको सामान किन नरोक्ने? नेपालका बिचौलियालाई अन्त्य गर्थ्यौँ।
किन यो नेपालमा विगत लामो समयदेखि जसरी बिचौलियाको चलखेल छ, यसलाई सरकारले किन नियन्त्रण गर्न सकेन, किन निर्मूल पार्न सकेन?
सरकारले निर्माण नपाक्न कारण त्यो बिचौलिया भनेको नेपालका सरकारका पार्टीका कार्यकर्ता हुन्छन्। ती जो बिचौलिया हुन्छन् नि, जो नेपालमा सबैभन्दा जसले सबैभन्दा बढी अपराध गर्छ त्यो पार्टीको कार्यकर्तातिर हुन्छ, ऊ सङ्गठनको उसको भोटर हुन्छ। अब आफ्नो खुट्टामा आफै बन्चरो पार्टीको नेताले हान्छ, सरकारले हान्छ, आफ्नो खुट्टामा आफै बन्चरो हान्छ, अनि त्यो भएर यस्तो भएको। कति सजिलो छ आइडिया भन्नुहोस् त। यहाँ इन्डियाको टमाटरलाई प्याजलाई रोकिदिउँ, नेपाली प्याज टमाटरलाई तपाईँको बिचौलियालाई बन्द गरेर सरकारले किसानले उत्पादन गरेको तपाईँको टमाटर, प्याज, आलु, गोबी, काउलीहरू जति कृषिको सामग्री सरकारले त्यसको ग्यारेन्टी लिइदिउँ, अनि सरकारले नै बेचौँ न बजारमा। यत्रो 13 अर्ब रुपियाँ विदेश गएको छ, अनि नेपालमा तपाईँको अनि देश धनी हुन्छ, यत्रो पैसा बाहिर गएपछि देश त गरिब हुन्छ नि, होइन र? यो रोक्नुपर्छ। अब यो रोक्नलाई सरकारले केही पनि पोलिसी टालेको छैन। सिर्फ मार्क्सवाद, लेनिनवाद, प्रचण्डवाद, अझ त्यति मात्र नभएर कहाँ साम्यवाद, समाजवाद भन्छन्। देशमा समाजवाद, मार्क्सवाद, लेनिनवाद चाहियो होइन, देशमा रोटीवाद चाहियो। यहाँ हामी नेपालीहरूले काम गरेर खाना पाउने वातावरण सिर्जना हुनु पर्यो।
कृषि क्षेत्रमा बजारको कुरा गर्दाखेरि सरकारको उपस्थिति कसरी चाहिँ सम्भव हुन्छ, अलिकति बताइदिनु।
म एउटा राम्रो उदाहरण दिन्छु, कति सजिलो छ क्या, अति सजिलो छ। जस्तो नेपाल सरकारको कृषि मन्त्रालय छ, हो, पशुपन्छी तथा कृषि मन्त्रालय छ र कृषि मन्त्रालय छ। कृषि मन्त्रालयको एउटा विभाग गठन गरौँ, एउटा तपाईँको आयोग अथवा विभाग गठन गरौँ। अब कृषि भन्दा जस्तै जुम्ला जिल्ला, तपाईँ जुम्लाको जिल्ला भन्नुहोस् या भक्तपुर जिल्लामा मान्नुहोस्, भक्तपुर जिल्लामा कृषि कार्यालय छन्, प्रत्येक जिल्लामा कृषि कार्यालय तथा कृषि विकास बैङ्क पनि छन्। अब कृषि कार्यालयले तपाईँको त्यहाँका जति पनि किसानको तपाईँको तरकारी किनिदिउँ, सरकारले नै किनिदिउँ, सरकारले एउटा रेट तय गरिदिउँ, जस्तै 10 रुपियाँ किलो बन्दा गरिदिउँ, सरकारले त्यो किनिदिउँ। किनिसके पछाडि त्यो सरकारले सम्बन्धित निकायले सरकारले बेचिदिउँ, सरकारले 2 रुपियाँ 3 रुपियाँ फाइदा खाएर बेचौँ, बेचेपछि सरकारको राजस्व पनि बढ्यो। अनि अर्को भनेको बिचौलियाले जे पाए त्यही गर्न पाएनन्, किसान पनि भोकले मरेन, अनि देश यसरी विकास हुने हो नि। अब यसलाई रोक्नलाई एउटा कारण त्यो गरौँ, अर्को कारण के गरौँ भनेपछि जुन जुन सामान विदेशबाट नेपाल आउँछ, जुन किसानका कृषिका सामग्रीहरू, खाद्यान्न सामग्रीहरू, ती सामानलाई रोकिदिउँ।
विदेशबाट आयात हुने सामान रोक्नलाई चाहिँ कस्तो किसिमले चाहिँ अगाडि बढ्नुपर्छ सरकार?
केही पनि गर्न पर्दैन। सरकार, नेपाल सरकारको एउटा नीति, एउटा तपाईँको बजेट पारित गर्दाखेरि, नेपाल सरकारले एउटा बजेट पारित गर्दाखेरि नेपाल सरकारको तपाईँको नोटिफिकेसन र क्ल्यारिफिकेसन भन्छ, त्यो नोटिफिकेसन ल्याउँदाखेरि तपाईँको ट्याक्समा विदेशबाट यो सामान एउटा त आन्तरिक डिसिजन गरेर कुनै पनि मन्त्रालयले तपाईँको अर्थात् आपूर्ति मन्त्रालय अन्तर्गत तपाईँको अर्थात् अर्थ मन्त्रालय अन्तर्गत कृषि मन्त्रालय अन्तर्गतको लेटर लगेर जस्तो नेपालमा आलु प्याज आउन नपाउने यो रोकिदिउँ, किन नेपालमा उत्पादन हुन्छ त किन विदेशबाट किनेर खाने, अनि त्यो रोक्न सकिन्छ, मजाले रोक्न सकिन्छ।
अन्य सामानहरू
यहाँ किन रोक्दैनन् भने यी पार्टीका कार्यकर्ताहरू भनेका इन्डियाका दलालहरू हुन्छन्, बुझ्नुभयो? जो इन्डियाको विरुद्धमा काम गर्छ, फाइनेन्सियली रूपमा काम गर्छ, जो साँच्चै इन्डियाको विरोध काम गर्छ, त्यो मान्छे कि त नेपालमा मारिन्छ नेपालमा, कि त त्यो मान्छे पतन हुन्छ, कि त त्यो मान्छेलाई पतन गराइन्छ। किनभने यसको दोषी हामी जनता छौँ। किन जनताले हामी त्यस्ता अपराधीलाई चुन्छौँ कि जुन अर्काका देशका भक्त हुन्छन्। कति सजिलो छ अहिलेको सरकारले काउली रोकिँदैन इन्डियासँग। किन इन्डियाको काउली ल्याउने नेपालमा? किन इन्डियाको गोबी ल्याउने? किन इन्डियाको टमाटर ल्याउने? नेपालमा के खेतीपाती जमिन गर्ने जमिन छैन? के नेपालमा खेतीपाती नभएको हो र? के भोकभोकै बस्ने बालुवाको देश छ? यहाँ हजारौँ क्विन्टलका दरले उत्पादन हुन्छ। हाम्रो उत्पादन इन्डियासँग बेच्न सक्छौँ। अब हाम्रो उत्पादन भएपछि इन्डियाले नलाने रे, उसको उत्पादन चाहिँ हामीले इन्डियामा ल्याएर खाने। यो गर्नलाई यिनीहरूले घुस लगाएका हुन्छन्, यी सरकारी कर्मचारी हुन्छन् यसमा मिलोमलत्तो, भन्सारका अधिकृतहरू हुन्छन् यसमा मिलोमलत्तो, भन्सारका अधिकृतहरूको घर बनाउनु पर्यो, परिवार पाल्न पर्यो, छोराछोरी विदेश पठाउनु पर्यो। कहाँबाट आउने त भने त्यो व्यापारीसँग इन्डियाका व्यापारी र इन्डियन सरकारसँग कमिसन खायो अनि नेपालको उद्योग कल कारखाना धराशयी बनायो। अहिले 2046 सालभन्दा पछाडि भइआएको यो छ। अनि के भनौँ, मलेसियाका नाममा, जापानका नाममा अनि ए रोजगारी खोल्यो भन्दै अनि तपाईँको यो के भन्छ त सस्तो लोकप्रियता कमाएर अनि युवाहरू विदेश पठाएर अनि देशमा राज गर्यो। यो कस्तो देश, हामी कस्ता जनता, यसलाई रोक्न सकिन्छ हजुर?
पर्याप्त मात्रामा उत्पादन बढाएर छिमेकी मुलुक लगायत तेस्रो मुलुकमा चाहिँ कसरी निर्यात गर्न
ए बाबै, त्यो त कुरै छोडिदिनुहोस्, हामीलाई निर्यात गर्नु नै छैन। हाम्रो देशभित्रै खपत गरौँ न, निर्यात किन चाहियो? आयात रोकिदिउँ, हाम्रो देशभित्रै खपत गरौँ न, निर्यात गर्नु पनि आवश्यकतै छैन। हामी 13-13 अर्बको तपाईँको तरकारी मात्र तपाईँको विदेशबाट ल्याउँछौँ भने 13 अर्ब रुपियाँ देशमा बस्छ नि, बाहिर विदेश बेच्नुपर्ने आवश्यकतै छैन। देशभित्रै तपाईँको हामीले त्यो खपत गरौँ न। यहाँ तपाईँको तरकारी र भेन्डा नपाएर गोलभेडा इन्डियाबाट ल्याउने अनि नेपाली तरकारी बजारमा फाल्ने। उखुको किसानहरूले आजसम्म पैसा पाएको छैन। उखु नेपालमा उत्पादन हुने, त्यसको चिनी बनाउँदाखेरि पैसा नदिने, कस्तो देश?
कि अब यसरी अब देश विकास सम्भव छ त? के भन्नु?
देश विकास गर्नलाई सबभन्दा पहिला हामी जनताहरूले, जनता तपाईँको पहिला जनता सचेत हुनुपर्छ। जनता अहिलेसम्म भोट केमा हाल्दैछन् थाहा छ हजुरलाई? मार्क्सवादमा हाल्दैछन्, लेनिनवाद, अझ गएर साम्यवाद। अब विश्वेश्वर प्रसाद कोइरालाले 2015 सालमा ल्याएको नीतिलाई अहिलेसम्म कङ्ग्रेसले बोकेर चुनावी नारा बनाउँछ। 2015 सालमा विश्वेश्वर प्रसाद कोइरालाले गरेको नीति आज ठिक छ कि छैन? त्यतिखेर कम्प्युटराइज सिस्टम थियो, थिएन नि। वा आजको अनुसारको अगाडि बढ्नु पऱ्यो नि। हामी जनता के छ भने पुराना बातमा भोट हाल्छौँ, विकासमा त कसैले भोट हाल्दैन। यहाँ सडक बनाउँछु, केही गर्छौँ, अर्थात् कृषि पोलिसी के हो, आर्थिक पोलिसी के हो, त्यस्ता पोलिसी कुनै पार्टीले तपाईँको चुनावको बेला देखाएको छ छैन। हामी मार्क्सवाद हौँ भन्छ एउटाले, होइन होइन हामी त साम्यवाद हौँ भनेर अर्काले भन्छ। बादमा भोट हालेपछि जनताको हालत यही हुन्छ।
देशको अर्थतन्त्रको ठुलो हिस्सा कृषि लगायत समग्र अर्थतन्त्र यसरी नै अगाडि बढ्नुमा चाहिँ मुख्य दोषी को को हुन् त? अब
मुख्य दोषी जनता हुन् सबभन्दा पहिला। हामी जनता, म पनि दोषी हुँ, हजुर पनि दोषी हो र अरू मान्छे पनि दोषी हुन्। किनभने त्यस्ता गलत नेचरका झोले कार्यकर्तालाई हामीले भोट हाल्छौँ, त्यस्ता झोले कार्यकर्तालाई भोट हाल्छौँ। माओवाद, लेनिनवाद, यो बात के हो? के लागु हुन्छ यहाँ बातमा? मलाई पढाएर देखाऊ भन्छु बातभित्र के छ। आज मैले माओवाद लेनिनवाद गरेर बेलुका मेरो रोटी पाक्छ, बेलुका मेरो तरकारी पाक्छ। विदेशमा परिश्रम गरिरहेको, पसिना बगाएर अर्काको देशमा काम गरिरहेका दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूले मार्क्सवाद र लेनिनवादका ती खोक्रा नाराहरू घोकेर तपाईँको आफ्नो परिवार पाल्न सक्छन्? हो, देशमा भएको नेपालवाद के हो त? देशमा चाहिएको के हो? त्यसमा हामी कहिले भोट हाल्दैनौँ। हामी त्यो कहाँ जमानामा मरिसकेका मार्क्सलाई मानेर अहिले त्यसमा भोट हाल्ने बिचरा, त्यसको फोली फिलोसफी।
कसलाई चाहिँ भोट हाल्नुपर्ने थियो त जनताले?
जनताले त अब वैकल्पिक शक्ति नै भएन। जनताले हामीलाई पनि एउटा समस्या छ किन त्यस्ता मान्छेको नेपालमा उत्पादनै भएन। सबैहरू एउटै मुखौटाका छन्, मुखौटा मात्र अलग, उनीहरूको भुँडी एउटै भएपछि त्यो समस्या भएको।
कसरी समाधान गर्न सकिन्छ त यसलाई अब?
यसको समाधान भनेको सबभन्दा पहिला जनता सचेत हुनु पर्यो र राजनीतिक दलहरूले पनि तपाईँको राजनीतिक दलहरूभित्र पनि पार्टी नराम्रा होइनन्, ती पार्टीभित्रका व्यक्ति राम्रा आउनु पर्यो। जनताले अब चुनावमा भोट हाल्दाखेरि सही मान्छेलाई धेरै सोच विचार गरेर, किनभने त्यो एकजना एउटा भोटले उसको जिन्दगीको जीवन बनाउँछ। भोट तपाईँको पैसामा बिक्री हुने होइन, भोट तपाईँको आसेपासेलाई हाल्ने होइन, एउटा भोटले आफ्नो जिन्दगी बनाउँछ, त्यो सोच गरेर अगाडि बढाउनु पर्यो। केही पनि पोलिसी छैन सरकारको अहिले, सुन्नु भएको छ हजुरले? विदेश नीति के हो त? आर्थिक नीति के हो त? हाम्रो देश अगाडि बढाउने नीतिहरू के के हुन् त? केही छ सरकारको? केही पनि पोलिसी छैन।
ठिक छ, हामी कार्यक्रमको अन्तिम अन्तिमतिर छौँ। अन्तिममा चाहिँ सरकारलाई अब जसरी अहिले चितवनमा भयो बन्दाकोपी काउली सडकमा फालियो, 2 रुपियाँ समेत दाम नपाइकन किसानले उचित मूल्य पाउन नसकेको त त्यो अवस्था छ, सरकारलाई के भन्नुहुन्छ यो विषयमा?
होइन, सरकारभित्र अर्थमन्त्री पनि पढ लेखेकै हुन् है, किनभने पिएचडी गरेका छन्। अब ती बिचरा पढेका छन् कि के गरेका छन्, मलाई त हाँसो लाग्छ अहिले। अर्थमन्त्री, माननीय अर्थमन्त्रीजी पनि पढेकै हुन्।
अब त्यो पढ्या हुन् कि सर्टिफिकेट किने हुन् भन्ने भयो यहाँ। किन पढ्या मान्छे त एउटा साँच्चा मान्छे त देशमा यस्तो यस्तो भइसकेपछि त्यो त रोक्नुपर्ने हो। अब आपूर्ति मन्त्री को छन्, ती कस्ता मान्छे छन्? अब सरकारले के गर्नु पर्थ्यो भने इन्डियन सामानलाई रोकिदिन पर्थ्यो। इन्डियाबाट या तेर्सो मुलुक अरू कुनै देशबाट, चाहे चाइनाबाट आउने सामान पनि कृषिका सामग्री रोकिदिन पर्थ्यो। अनि नेपाली सामानलाई सरकारले किनिदिन पर्थ्यो। किनेर सरकारले प्रोत्साहित गर्ने होइन, किनिदिने, प्रोत्साहित गरेर मुखले गरेर हुन्छ, व्यवहारमा गर्ने। ल 2 रुपियाँ किलोमा काउली पाएनन्, 10 रुपियाँ किलोमा काउली खरिद गर, 15 रुपियाँ किलोमा हामी उसलाई बेचिदे, ग्राहकलाई बेचिदे। अर्थात् तपाईँको जस्तो 10 रुपियाँ किलो काउली खरिद गर सरकारले कृषकसँग, त्यो 10 रुपियाँ किलो काउली ल्याएर 12 रुपियाँ किलोमा कसलाई दिँदे? डिस्ट्रिब्युटरलाई दिँदे। र काउलीको मूल्य 15 रुपियाँ भनेर तोकिदिए बाहिर। भनेपछि 2 रुपियाँ पनि फाइदा हुन्छ, 1 किलो बराबर 2 रुपियाँ भने सरकारलाई अरबौँको राजस्व आउँछ, अर्को किसानले पैसा पाउँछ, अनि तपाईँको जनताले 30 रुपियाँ काउली 15 रुपियाँ किलोमा खान पाउँछन्। अनि देशमा तपाईँको बेरोजगार मान्छे रोजगार हुन्छ, अनि बाँझो माटो पनि के हुन्छ, उत्पादनशील हुन्छ। अहिले त कति समस्या छ बुझ्नु भएको छ, खेतबारी बाँझै छ, हान कर्णाली छाल भन्छ, बुझ्नुभयो कि नै? खेतबारी बाँझै छन्। यस्ता यी खेतबारी उर्वर भूमि, सुन हिरा डायमन्ड भन्दा पनि महँगा चिजहरू फलाउने हाम्रो भूमि आज बाँझो छ। रगत र पसिना बगाएर अर्काको देशमा गुलामी गरेर हाम्रा दाजुभाइ बस्नु परेको छ भने कति चित्त दुख्दो काम छ। यो कामलाई रोक्नलाई सरकारले नीति ल्याउनुपर्छ। जबसम्म यो नीति सरकार होइन जनता स्तरबाटै आउँदैन। ए बाबै, म अहिले पनि जनताहरूलाई भन्छु, मार्क्सवादमा भोट नहाल। मार्क्सवाद, लेनिनवाद, यी साम्यवाद, यी बिपीका 100 वर्ष पुराना यी सिद्धान्तले केही हुँदैन। अहिलेको रोटीवादलाई भोट हाल, रोटीवादलाई अगाडि बढाऊ। त्यो बढायो भने देश साँच्चै समृद्ध हुन्छ। कति राम्रो देश छ भन्नु त सगरमाथा माथि छ, बिचमा आउनुहोस् पहाड छ, तराई आउनुहोस् तराई छ। एउटा आलुको चानालाई सगरमाथाको फेदीमा काटेर फालिदियो भने र तपाईँको मधेसको फाँटसम्म तपाईँको केही गोडमेल नगरे नै आलु फल्छ। यति सुन्दर देश छ, तर पनि आज गरिब भएर अर्काको देशमा काम गर्न जानु परेको छ। कारण किन? विदेशी व्यापारीले नेपालमा आएर आफ्नो बिजनेस गर्ने अनि यहाँबाट पैसा लिएर विदेश जाने, अनि नेपालीले नेपालमा काम गर्ने वातावरणै सिर्जना नहुने। जस्तो त्यो हिजो काउली लाउने डोजर लगाउने जो महानुभाव हुनुहुन्छ, उहाँको मनमा कति पीडा होला। अब उहाँले खेती गर्नुहुन्छ, अब खेती रोकिदिनुहुन्छ उहाँले, उहाँ अब विदेशमा जानुहुन्छ काम गर्न। देशमा यति उत्पादन गर्दाखेरि बजार नपाएपछि के गर्ने? यस्तो स्थिति सिर्जना गरेर अनि संसदमा गएर गरेर हुन्छ त्यो बच्चा बच्चीको खेल हो संसदमा। चिकित्सा ऐन पारित भएन भनेर गगन थापा उफ्रिया छन्, उफ्रिया छन्। गगन थापालाई म भन्छु, माननीय गगन थापाज्यू, एकछिन अर्थतन्त्रलाई अध्ययन गर्नुहोस् न। बीपीको बातले मलाई यहाँ खान पुग्दैन। म अहिले भन्छु, मनमोहन अधिकारीका बातले मलाई खान पुग्दैन, मदन भण्डारीका यी खोक्रा भाषणले मेरो पेट भरिँदैन। पेट भर्ने भनेको अहिले यथास्थितिवाद र यहाँको नेपालीवाद र यहाँको कृषिवाद हुनु पर्यो। तपाईँ संसदमा तपाईँको हानथाप नगर्नुहोस्। तपाईँको नेवी सङ्घका कार्यकर्ताहरू अहिले सडकमा ठाउँ ठाउँ कार्यक्रम गर्दैन। जनता कति भेडा छौँ हामी। हिजो नेपाली काङ्ग्रेस सरकारमा हुँदाखेरि नेपाली काङ्ग्रेसको विरोधमा ठाउँ ठाउँमा आगो बाल्ने, टायर बालेर देश विकास हुन्छ। अहिले गएर तपाईँको आएर रन्न पार्कमा गएर नारा जुलुस गरेर देश विकास हुन्छ। ती नारा जुलुस गर्ने विद्यार्थीलाई लगेर काम गराउनुहोस् न। नपढ्दा पनि नपढ्ने, 30 वर्ष 35 वर्षदेखि विद्यार्थी हुने, झन्डा बोक्ने अनि टायर बाल्ने, आगो लगाउने, अनि देश विकास हुन्छ। अनि यस्ता कार्यकर्ताले भोलि देश चलायो भने देश समृद्धि हुन्छ? पक्कै हुँदैन समृद्धि। देश समृद्धि हुनलाई सोच भएका मान्छे र राम्रो विचार भएका मान्छे र एकदम विकासवादी मान्छे अगाडि आउनुपर्छ। कसरी भने एउटा कुरा सुन्नुहोस् है, म तपाईँलाई सामान्य कुरा भन्छु। एउटा अहिले कुनै पनि यिनका माउ सङ्गठन भन्छ, भातृ सङ्गठन, अनेरासो क्रान्तिकारी, नेवी सङ्घ, राप्रपा के के छन्, यिनका सङ्गठनमा लागेका मान्छे उदण्डकारी हुन्छन्, जिन्दाबाद गर्ने, अर्काको गाडीमा चलिरहेको। अब हिजो वीरगन्जमा 6वटा तपाईँको के गरे, 7वटा तपाईँको टिप्पर जलाइदिए, कति आनन्द। इन्डियालाई कति फाइदा छ, टाटालाई 6वटा टिप्पर अरू बेच्न पाउने भयो, नेपालमा 6वटा टिप्परको अरू पैसा लिएर जान्छ। ऊ त खुसी छ, ऊ ह्याप्पी। नेपाली यो मैले टिप्पर जलाएँ, के हो त्यो? अर्थतन्त्र हिसाबले सोचौँ। अनि आएर त्रिचन्द्र कलेज तपाईँको आरआर क्याम्पस अगाडि जुलुस निकाल्दै हिँड्छन्, तपाईँको काला झन्डा राता झन्डा गर्दै गएर बिचरा राष्ट्र सेवा हो, राष्ट्रको लागि सेवा गर्नुपर्छ भनेर बसेका प्रहरी दाजुभाइ मात्रै ढुङ्गाले हान्छन्, टायर बाल्छन्, सिसा फोड्छन्। अनि त्यो सिसा चाहिँ फेरि इन्डियाबाट ल्याउँछन्, अनि त्यो सिमेन्ट इन्डियाबाट ल्याउँछन्, त्यो छड इन्डियाबाट ल्याउँछन्, त्यो बाल्ने टायर पनि फेरि इन्डियाबाट ल्याउँछन्। अनि देश विकास हुन्छ। अनि त्यस्तै लुच्चा लफङ्गा र उल्लु फटा डाँकाहरू फेरि सांसद भएर चुनाव जितेर जिल्लाबाट आउँछन्, अनि देशमा गएर अनि संसदका रोस्टम फुटाल्छन्। अनि हामी जनताले त्यस्ता अपराधीलाई चुनेर माथि पठाए पछाडि देश विकास हुन्छ भनेर हामीले सोच्नु हाम्रो पागलपन हो। उनीहरूले त आफूले जे जानेका छन् त्यही गरेका छन्।
हस्, यहाँलाई अमूल्य समय र विचारको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद हजुरलाई।